जय मसीह। आज 27 मार्च 2026, तदनुसार 13 चैत 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उहाँको पखेटा मुनि। आज हामी परमेश्वरको वचन भजन 91 को 1 देखि 16 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 91 को 4लाई जोड दिनुभएको छ। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। 4 उहाँले तिमीलाई आफ्ना पाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई, जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यस कारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। करिब एक महिना अघि मेरो एउटा कुखुरा हरायो। मैले उसलाई खोजेँ तर ऊ कतै भेटिएन। ऊ मिलनसार थियो र राम्रो अन्डा दिने भएकोले यो कुराले म दुखी भएँ। 2 हप्तापछि जब म कामको लागि निस्कन लागिरहेकी थिएँ, त्यही कुखुरा देखियो। अगाडिको बरन्डामा बसेको थियो। उसलाई हातले सुमसुम्याउँदै मैले उसलाई डाँटे कि ऊ मदेखि डराएको थियो। त्यति बेला उसको पखेटा मुनि सानो पहेँलो टाउको उभिएर निस्कियो। एउटा सानो जीवले टाउको झुकाएर मलाई हेरेर चियायो। त्यसपछि अर्को टाउको निस्कियो, फेरि अर्को। त्यसरी 5वटा साना कुखुरा आमाको पखेटाको माया र संरक्षणमा सुरक्षित र न्यानो भएर सुतेका थिए। मैले तिनीहरूलाई समेटेर सुरक्षित स्थानमा लगेर खाना खुवाएँ। अर्को केही दिनमा मैले आमाको ध्यान र धैर्यतापूर्वक आफ्ना साना चल्लाहरूको हेरचाह गर्ने दृश्य निकै रमाइलो भएको महसुस गरेँ। विश्राम गर्ने समय आयो। ऊ बस्न थाल्यो र आफ्नो पखेटालाई खोल्दै साना चल्ला कुखुराहरूलाई तल्लो भागमा विश्राम गर्न दिने निर्णय गर्यो। हरेक पटक जब मैले आमा कुखुराले आफ्ना बच्चाहरूलाई आफ्नो पखेटाभित्र शरण दिन आमन्त्रण गर्थ्यो, तब मैले भजन 91लाई स्मरण गर्थेँ। हामी परमेश्वरले प्रदान गर्नुभएको शरण स्थानमा शान्ति र विश्राम पाउन सक्छौँ। कहिलेकाहीँ हामी बिर्सन्छौँ कि चाहे कुनै पनि डर वा थकानले हामीलाई दबाइरहेको भए तापनि परमेश्वरले हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँको पखेटा मुनि शरण र शान्ति खोज्न हामीलाई उहाँ पर्खनुहुन्छ। आमेन। आजको विचार, प्रभु मेरो विश्राम र शरण स्थान हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीलाई तपाईँको शान्तिले भरिदिनुहोस्। हामीलाई तपाईँको उपस्थितिमा शरण दिनुहोस् र सुरक्षा गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेलिसा लेभी, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय असुरक्षित अवस्थाहरूमा जिइरहेका व्यक्तिको निम्ति।